2083 को आय व्यय विवरण बजेट प्रस्तुत गर्न गइरहेकी छु। प्रथम यस गौरवान्वित अवसरमा म राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदान गौरवपूर्ण इतिहासमा स्मरण गर्न चाहन्छु। साथै उक्त कार्य जीवन आहुति दिनुहुने अज्ञात ज्ञात शहीद प्रति श्रद्धासुमन अर्पण गर्दै सम्पूर्ण शहीदका परिवार, बेपत्ता नागरिक तथा घाइते योद्धाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्छु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा नेपालको संविधान 16औं योजना दिगो विकास लक्ष्यहरू, नेपाल सरकार तथा लुम्बिनी प्रदेश सरकारका नीति तथा कार्यक्रम र बजेट गुलरिया नगरपालिकाको नीति तथा कार्यक्रममा नगरसभा सदस्यहरूबाट प्राप्त सुझाव माग्न निर्देशनको रूपमा लिनुका साथै गुलरिया नगरपालिका नागरिक, राजनीतिक दल, नागरिक समाज, निजी क्षेत्र लगायत सरकारवालाबाट प्राप्त सुझावलाई आधार बनाएको छु। आदरणीय सभा अध्यक्षज्यू, अब म चालु आब 2081-82 को बजेट तथा कार्यक्रम कार्यान्वयनको अवस्थाबारे जानकारी गराउन चाहन्छु। चालु आर्थिक वर्ष 2081-82 मा चालु तथा पुँजीगत खर्च गरी कुल 1 अरब 3 करोड बजेट विनियोजन भएको थियो। यसै गरी आन्तरिक राजस्वतर्फ रु 3 करोड 36 लाख 63 लाख अपेक्षित गरिएको छ। लागू आबको जेठ मसान्तसम्म रु 3 करोड 23 लाख अर्थात् लक्ष्यको 79% सङ्कलन भएको छ। यद्यपि सङ्घ संस्था।